यसरी भारी बोक्छ केटाहरूले। अझै त्यहाँ एउटा दुई तिनजना बोक्ने बाँकी नै छ। पिसाङ पिक भन्छ, पिसाङ पिक। दामी देखेर पहिला हिउँ टन्न थियो। ऊ रोल्पाको बिजुली आमो गजब छ नि। Hello, good morning from Manang and Humde. आज चाहिँ हामी तिन दाजुभाइ मिलेर यो ठुलो फापर खेत काट्न लागेको। ए काट्ने हतियार चाहिँ यस्तो छ कि खतरा छ नि, हाँसिए भन्छ, हाँसिए यसले काट्छ। काट्ने केटाहरू चाहिँ यिनीहरू हो, दुईजना हिरो। आजको वेदर पनि दामी छ कि, चट्ट लाएर घाम लाएर अन्नपूर्ण फोम पनि चिलिक्क टल्किरहेछ। यस्तो अस्ति हिउँ परेको थियो, ठ्याप्प लाएर। सबैजना दसैँको के अरे सपिङ गर्न जान्छ है। हामी चाहिँ गाउँघरमा चाहिँ हाम्रो दसैँको सपिङ भने चाहिँ यही खेती काट्ने, बस्ने, रमाइलो गर्ने, छिट्टाले हाँसी खेल्ने। अब आज यसो गरेर हाँसीरै काट्नुपर्छ कि। अब दसैँको मान्छेले दसैँको बेलामा भेडा बाख्रा मार हान्छ, हामी मार हान्न सक्दैन। हामी खेतीबारी काटेर मार हानेर त्यो टट्टाएर पिठो बनाएर खाने हाम्रो दसैँ चाहिँ त्यही हो केटा हो। अब हामी कसरी काम गर्छ यस्तो खेचाइदिन्छु, खिचिदिन्छु, हेर मन परेमा के गर्नुपर्छ त्यही यो खोर्पाले टाक्क थिचेर लाइक गर, हो कि होइन विक्रम सर?
एकदम
एकदम ठिक है। ऊ चाहिँ अलिक लजाउने छ, साई बोय, यो पनि साई बोय छ क्यामेरामा।
Don't be shy.
Don't be shy भनेको खै फेरि गीत खोल्यो कपिराइट आउन भने टेन्सन कि, आफ्नो चाहिँ यस्तो फेमस छ नि त।
गीतको तालमा
ल केटा हो, अब काम सुरु गरौँ है। यो चाहिँ पिसाङ पिक भयो। अब चाहिँ सुरु भयो, यसरी काटिन्छ। हामी गाउँघरमा दसैँको बेलामा बाख्रा मार चाहिँ यसरी हानिन्छ। ए सुरु, ए बाख्रा मार हान्यो केटाले, झ्याप कि झ्याप लाएर।
ल सुरु।
अब
झ्याप्पा झ्याप्पा झ्याप्पा।
यहाँ हान्दैछ, यहाँ हान्दैछ मनाङ ट्रस्ट लगाएर केटाले। यतिसम्म पुगिसक्यो काटेर। अहिले हामी 9 जना छ, खेती फापर गर्दैछौँ। घाम पनि लाग्यो, माथिको भ्यूहरू पनि दामी देख्छ। अन्नपूर्ण फोर त चिलिक्क टल्किरहेछ घाम लगाएर। यो भाग खेत चाहिँ काटिसक्यो, सबै यसरी काटेर सुकाएको छ अहिले। यो भोलि आज बेलुकासम्म सुक्यो भने भोलि यसलाई कुटेर निकालिन्छ। यसलाई चाहिँ फापर चाहिँ अझै यता बाँकी नै छ डल्लो। आज हामीले खेत 4वटा खेत जति काट्छ होला। एउटा यो ठुलो खेत भयो, दुईवटा सानो खेत छ, एउटा ठुलो खेत छ। घाम चाहिँ यस्तो मजाले टल्किरहेछ चिलिक्क लाएर। यसलाई भन्छ फापर। अहिले चाहिँ एउटा खेत चाहिँ सकियो, केटाहरूले सब काटे है। केटाहरूले काटेर अब अर्को नेक्स्ट खेतमा जाँदैछ। यसलाई चाहिँ अब घाममा मजाले सुकाएर राखेको छ कि। लगभग 3टा खेत सकियो। यो पछि चाहिँ ठिट्ठाहरूले झ्याप्पा झ्याप काट्दैछ। यो खेतको साउ चाहिँ यही हो। अस्ति पानी ठुलो परेर यो फापर सबै सुतेछ कि यता। मान्छेहरूले दसैँमा खसी मार हान्छ, हामीले दसैँमा खेती मार हान्छ यसरी। अनि यसलाई यसरी सुकाउनुपर्छ, भोलि चट्ट कुट्नुपर्छ यसलाई चाहिँ दामी पाराले। यहाँतिर चाहिँ खेत काट्न चाहिँ के रमाइलो छ भने सर्प यस्तो आउँछ भने डराउनु पर्दैन कि। यहाँ चाहिँ चिसो ठाउँमा होइन, मजाले बिन्दास पाराले यसरी काट्न सक्छ कि। यहाँ त घाँस पो धेरै छ, फापर भन्दा त।
यसलाई चाहिँ यसरी सुकाउँछ घाममा। आज एक दिन, भोलि चाहिँ कुट्छ यसलाई।
2,000 years later.
आज चाहिँ फापर कुट्ने ठिटाहरूले फापर कुट्दैछ आज चाहिँ। यो पो फापर झार्दैछ कुटेर ड्याङ कि ड्याङ ठिटाहरूले। लाग्छ। यसरी यो चाहिँ गेडा झार्दै हो अब यसरी। बुर्सुली यो चाहिँ यहाँ रहेछ। यसलाई पिसाङ पिक भन्छ, पिसाङ पिक।
टिप लिने अनि सकेर आउने हो।
दामी देखेछ। पहिला हिउँ टन्न थियो, अहिले बिलाइसकेको छ, हिउँहरू छैन।
आँटी ठुलो छ
पिसाङ पिक भयो त्यो। अनि त्यहाँबाट यसरी त्यो ngoर डाँडा भयो, ngoर डाँडा पछाडि चाहिँ त्यो छ के अरे
4 किलोको
स्वर्ग डाँडा भन्छ। ढुकुर पोखरीबाट दामी देख्छ त्यो चाहिँ। गजब छ नि सिन्धु।
स्विजरल्यान्ड हो भन्नु क्या।
स्विजरल्यान्ड त नि नेपाल, स्विजरल्यान्ड के स्विजरल्यान्ड, नेपाल चाहिँ स्विजरल्यान्ड भयो, स्विजरल्यान्ड चाहिँ नेपाल भयो। अब यो ठिट्टाहरू के गर्दैछ यता? ए यो चाहिँ रोल्पाको बुर्सुली अरे, बढी देखाइदियो त तेरो। ऊ रोल्पाको बुर्सुली, आमु गजब छ नि। अब यहाँ यस्तो कुर्नुपर्छ नि केटाको। ए डिङ डिङ कुट्छ नि केटाहरूले। अब आइकन चाहिँ फापर काट्यो, काटेर सुकाएर कुट्यो, कुटिसकेपछि चाहिँ यस्तो गर्छ कि यसलाई यसरी हाल्यो अनि हावामा लगेर यसरी गर्ने, यसरी खयो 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 बिस्तारै हावा आउनुपर्छ, हावा आउनुपर्छ यसरी।
त्यसले आयो
यसरी। अनि फापर चाहिँ यहाँ यसलाई भन्छ फापर, फ्रेस फापर, अर्ग्यानिक फापर। खयो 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 हावै आएन, सबै यहीँ झऱ्यो त।
अब नआयो छोरो झरिहाल्छ नि झन्।
फापर काटिसकेर ठिटाहरूले घाँस प्याक स्याक गरेर बोकेर लानेमा रेडी गर्दैछ यसरी।
ब्लगर हो तपाईँ?
अब
के छ नाम?
मेरो रिक्जिन ब्लक हुन्छ।
रिक्जेन, रिन्जेन कि रिक्जेन?
रिक्जिन,
RICK।
RIGZIN।
रिक्जेन।
अब यो घाँस सबै लगेर गोरु गाईले खान्छ। ए यसरी भारी बोक्छ केटाहरूले। अझै त्यहाँ एउटा दुई तिनजना बोक्ने बाँकी नै छ। त्यहाँबाट कस्तै छ। ए यहाँबाट आइज ल, यसरी यसरी ऊ टेके दाइ गरिरहेछ नि त्यहाँ। ए यहाँ त ल, ए एकजना ठिटाले बोक्यो है, नेपाली पुलिस।
है सुरु सर्टमै फेरि ढल्ला भारी लौ ढकल्नु।
ल ल नेपाली पुलिस उठ्यो ल, झुरुक्क ल।
नेपाल पुलिसको सोटेर आएर यस्तो काम गर्न आएको।
ल उठेर गयो। ल अगाडि यता हेर्दा ल,
ना लामो भयो यार,
यता हेर्दा ल। एउटा एकचोटि के भयो अरे नामले, के भयो अरे?
लामो
लामो भयो बिसाउने।
एकचोटि
ए यता यताको हालत भत्किँदैन। ल ल बिस्तारै ल ल ल, ठिक छ ठिक छ।
गयो ल। यहाँ चाहिँ अब फापर रे, यसरी फापर निस्क्यो। फापर 2 बोरा जति हुन्छ र भन्छ है। यो चाहिँ भुस, यो चाहिँ फेरि कुखुराहरूलाई खान्छ, कुखुराहरूले, कुखुरा चल्लाहरूले। ओके गाइस, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो खेत काटेको भिडियो? यति राम्रो लागेछ भने लाइक सब्सक्राइब गरिदिनु होला।